Hello and namaste everyone, welcome and welcome back to our YouTube channel.
By the title र थम्बनेल चाहिँ हजुरले थाहा पाउनु भइसक्यो होला। आज चाहिँ हामीसँग राइस, बोन म्यारो, अनि त्यसपछि यहाँ चाहिँ हाम्रो ग्रेभी छ।
कस्तो कस्तो देखाउनु पनि। यहाँ हामीसँग चाहिँ तरकारी चाहिँ फर्सी र के भन्छ सोयाबिनको तरकारी छ है। यति नै भयो।
अनि हामीसँग डल्ले खुर्सानी छ यहाँ दुईवटा, अनि लेमन पनि छ है गाइस।
हो, धेरै गफ नगरिकन हामी चाहिँ खाना सुरु गर्छौँ है।
ओके।
बरु
कसरी खाने हो? हामीसँग चाहिँ अब एकुन्टा प्लेट पनि छ है खाना खानको लागि। यहाँ खानै मिल्दैन कि सबैको हात।
म अलि टाढा परेँ कि।
ल नानी, तेरो यो।
ठ्याक्क मेरो यो बोनको स्याडो आइरहेको क्या मेरो यहाँ उसमा फेरि फेसमा।
उस्तो यहाँ ग्रेभी त यहीँ हाल्ने होला नि।
अनि कसरी हाल्ने त नि? अनि
ग्रेभी हालेर के आफ्नो आफ्नो भागमा हालेर ग्रेभी हालेर अनि खाने होला नि।
होइन, भाग भाग हालेर ग्रेभी हाल्ने होला आफ्नो भागमा।
जे गरे नि
जे गरे नि हुन्छ।
यहीँ हालिदिउँ है, अनि झिक्दै हुन्छ ग्रेभी।
ल।
तर यत्रो यत्रो अघि बोनहरू कसरी खाने?
एकदम ठुलो है बोन चाहिँ।
अहिले
यसलाई यो बोनले मान्छेको टाउकोमा हान्यो भने त्यो मान्छे भर्खरै टल्छ। त्यत्रो त्यत्रो हो।
नखा। प्लेट यसरी राख्छु नानी, खाए यसरी हाल्नु पऱ्यो है।
म यस्तो खान्न कि।
म खान्छु त।
तर हामीले एकदम उल्टै गऱ्यौँ कि, रङ गऱ्यौँ कि हामीले।
यो मेरो
होइन कि तिनैजना नै एकै ठाउँमा खाने भनेको के भयो भयो कि एकदमै मिल्दै मिलेन कि खाना नि।
मैले त्यो भएर भनेको फर्स्टमा राइस हालेर अनि त्यसमा ग्रेभी गरेर।
भए त।
प्लिज माइन्ड नगर्नु होला ल।
भएन र। ल म खाएँ गाइस, फर्स्ट बाइट। मिठो भयो है।
खाए ल।
म चाहिँ खाएन ल नभनिकन खाएँ है।
म त हड्डी नै खान्छु।
म सानो खाले खान्छु। सानो खाले खोजिहाल्नु पऱ्यो, अलिकति खानै पाउँदैन सानो खाले।
अब मेरो भागमा चाहिँ यत्रो यत्रो मात्रै होला के।
ए
म यस्तरी देखाउँछु है। गाइस, यहाँभित्र चाहिँ पुरा के भन्छ अरे यसलाई?
बोन म्यारो।
अँ, बोन म्यारो हो क्या, यस्तो कुट कुट कर भराए टाइपको, यति ठुलो ह।
झुन्डो
आएन के। म चाहिँ यसलाई चम्चले निकाल्छु है। मलाई त्यो चमच पास गर्थेन। यहाँ दुइटै हात फोहोर हुन्छ है मेरो, केही हुन्न है, माइन्ड नगर्नुहोस् ल। यत्रो ठुलो है यो बोन म्यारो।
नानी उस हाल्दैन मलाई उ त्यो
यो चाहिँ हामीले चाहिँ एकदम इन्फ्लुएन्स भएर हो कि के?
तरकारी हालिदिनु, हातले हाल्दैन हुन्छ।
हामी टिकटकमा देखेर यो टिकटकबाट इन्फ्लुएन्स भएर हो कि हामीले खोजी खोजी यति धेरै हिँडी हिँडी गएर।
मलाई यो चाहिएको थियो क्या। खुर्सानी, सम्झना, लेमन।
धन्यवाद। रक्स हान्थ्यो। गर्दै प्लिज ग्रेभी हालिदिनु।
मुना ग्रेभी हालिदियो त।
मैले सोचेको थिएँ यहाँ यति धेरै होला भनेर, तर यहाँबाट चाहिँ सानो मात्रै चौटा उस मात्रै निस्के कि यहाँ अझै छ हौ, मैले नजानेको हो।
सायद तिमी खानु नजानेको होला।
होइन होइन, छैन कि।
ऊ त ठुलो खाऊ न।
मैले स्पुन हाली हाली गर्दा नि आएन।
ट्राई गरौँ है, ठुलो भयो।
है
मा, it's so big.
खानु।
What is this, bro? ठुलो हातले टक्क मलाई रिस उठाउनुमा हाल्नु। Oh my God, मेरो कति हेभी हो क्या यो।
कति ठुलो हाल्दैछ कि त्यो दाइले त, त्यहाँको दाइले।
अहिले चाहिँ हाम्रो चाहिँ धेरै होला होइन, बोन म्यारो कति धेरै होला भनेको यत्रो यत्रो हड्डी भएपछि त गरौँ हुने। What is this? ए कति यो घुँडा होला होइन?
एकचोटि
कति करो अबि।
त्यो भिडियोहरूबाट इन्फ्लुएन्स भएर कसैले पनि नखानु होला है। हड्डी मात्र यत्रो छ, भित्रको बोन म्यारो त फेरि यत्रो यत्रो।
यसो सर्च गर्नुपर्छ भेरारी भनेर।
हामी चाहिँ इन्फ्लुएन्स भएर खाइयो है, तर यसको यहाँ टाँसेको मासु पनि झिक्न कति गाह्रो भयो क्या मलाई।
अनि कसरी निस्किन्छ त अनि यो?
त्यो तान्ने कि यता ठुल्ठुलो भयो कि।
औँलाले कोट्यो भने
कस्तो गाह्रो भयो कि यो मासु निकाल्न समेत।
आज
कसरी निकाल्ने हौ?
पुगेन। म त औँलाले कोट्याउँदा नि आएन है।
यस्तो चमचले यस्तो कोट न यहाँबाट।
साथीहरू, म चाहिँ यहाँ रिसर्च गरेर हो बोन म्यारो खोज्न। दिदी यो
यस्तो गर्दा गर्दा तान्न आउँछ।
ऊ आयो।
वाउ टेक्नोलोजी। आधी आधी गरेर खाउँला यत्रो।
एकदम ठुलो छ कि हड्डी मात्रै यति ठुलो छ है। म चाहिँ भात खाएँ ल फेरि।
त्यहाँ आउनु लाग्यो, हेर्नु निस्केको ननिस्केको।
ऊ देखायो नि भिडियो।
वाह वाह, कस्तो मेस्सी भयो भाइ,
ए चिया।
एकदमै।
मेस्सी र रोनाल्डो। ल
त्यही राख्नु नानी,
हड्डी चाहिँ हजुरलाई हस्तान्तरण गर्न चाहन्छु म।
त्यही राख्नु, त्यही राख्नु। यो खाएर भ्याएको छैन मैले।
कस्तो मेस्सी भएको आमा। ल न बोन म्यारो ट्राई गर्नु।
के हालेको क्या? सबले यता नि हाल्छ, यता नि हाल्छ भाइ।
किनकि हामी भनेको राम्रो राम्रो मासु खाने मान्छे हो, नराम्रो मासु खाने मान्छे होइन है।
नहाल्दैन नानी।
यस्तो क्या ठुल्दीले तरकारी लिएर नबसे पनि ठुल्दीको पछि थाल लास्टमा थालमा बोरिङ हुन्छ कि।
यहाँ तरकारी पनि छ, म त यहीँ खनाइदिएँ।
प्लिज गुरु,
एउटा थाल लिएर आउनु पऱ्यो कि नानी।
ग्रेभी।
ओके, gravy.
यताबाट उता, उताबाट यता। मलाई नै हालिदियो त ग्रेभी थोरै।
यम्मी त यम्मी हुन्छ बोन म्यारो त, तर
इ बोन म्यारो दिएको छैन।
खोदा पाक निक्ला चुइया। यो त देखेको रहन्छ, यसलाई यस्तो तान्नु पर्यो।
मेरो फेसमा फेरि यस्तो स्याडो आइगयो है।
हो यस्तो हो क्या।
हो त्यो हड्डीको क्या, मलाई अघि नै मैले भन्थेँ नि, छुट्याउँदा छुट्याउँदा यहाँ
कति त अघि भइसकेको छ मन त। भात चाहिँ यम्मी भयो। मलाई भात
गाइस, मेरो थालमा त मासु छुट्याउनु पर्दैन।
मैले छुट्याउँदै देख्नु त होइन कि यो त आउनु पर्छ नि त, यो नि नआउने कि यहाँ टाँसेको।
टोक न टोक, यस्तो तान यस्तो
तानेको हो, तान्दाखेरि सबै दाँतमा मात्रै टाँस्ने जान्छ के।
बोन म्यारो के त्यस्तो त यहाँ पनि हलाउनु।
ढक्यो नानी,
मेरो दाँत भाँचिन्छ होला, तर मैले यो उस गर्न सक्दिनँ है। यहाँ लागेको राम्रो राम्रो मासु छुट्याउन सक्दिनँ। यहाँबाट चाहिँ मेरो बोन म्यारो चाहिँ सबै गयो है।
उति मासु खानु न।
मैले यहाँ तान्दा तान्दा
यो कि यो आएन,
त्यो नआएर हो कि मेरो हातै चिप्ली गयो भए के।
यस्तो राम्रो राम्रो मासु छोड्यो।
हो ठुलो दिदी हजुर हानेर राखिदिएको
मैले छुट्याउनु त्यही थियो त।
साह्रो रहेछ। मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो।
1 किलो
मलाई त यो मात्रै
होइन, 1 किलोभन्दा बढी छ होला त्यो त।
टाउकोमा हानेर भएको।
कति ठुलो हाल्दैछ क्या, बरु सानो सानो भन्नु पर्दो रहेछ है।
टोक्न यस्तो गरेर यस्तो तान त
ल ट्राई गरेर देखाउन त।
ठुल्दिदीले चाहिँ तान्छ होला। यी ठुल्दिदी दामीवाला मासु छ।
हामी त दाँतको ग्यारेन्टी चाहिँ हामी दिन सक्दैन।
के यस्तो साह्रो हो कि?
अनि ठुलो के हाँस्दाखेरि यो दाँत क्या पऱ्यो हे गर्ने। ठुलोलाई दाँत बिना।
कता नै यत्रो यत्रो आहा है, तर लेमन किन्न आएको नखाने हो दे.
म चाहिँ यो सक्दिनँ है।
हामी चाहिँ अब म चाहिँ खान्न है बोन म्यारो, मलाई त ठिकै लाग्यो।
भयो भयो।
अब चाहिँ खान्न कि म त।
म त भात मात्रै खान्छु, भात र ग्रेभी मात्रै खान्छु ल।
बिचरा भैँसीको आत्माले हामीलाई यहाँ बस्दै उभिँदै हेऱ्यो होला, मेरो मासु आइज भने।
एउटा साँचो कुरा भनिदिउँ है।
के?
खासमा मैले सम्झना पनि खान्थेनौँ नि त।
भिडियोको लागि जे पनि खाइन्छ फेरि।
खासमा मैले सम्झना चाहिँ खान्थेनौँ क्या, यस्तो यस्तो होइन, भैँसीको मासु खान्थेनौँ।
सुकुटी मात्रै खान्छ है।
सुकुटी र मोमो बाहेक यस्तो काँचो मासु मतलब के आलो मासुहरू खाँदैनौँ के। किन खानु न त्यो पनि देखियो।
यो नि सोरसार गरेर खान।
यो त घाँडो भयो। ल Cheers.
Cheers.
अर्को दिन हजार टोक्नु।
नखाने यस्तो गर्न।
ए
छिखाना।
कुरकुरे हड्डी हो क्या।
कराङ कराङ गरेर।
खानै
मलाई चाहिँ कस्तो अचम्मै लागिरहेको कि स्टिल के यत्रो हड्डी, मैले हेरेको हेरेँ गर्नु होला यो हड्डीलाई।
हेर्न त, दाँत दाँतमा अड्क्यो गाइस, माइन्ड नगर्नु होला दाँतको देखे पनि।
झन् झन् अड्क्यो भने दाँत निस्केको त होइन नि।
त्यही मासुले बचाइरहेको दाँतलाई।
भात पनि भ्याइदिनु न है।
यहाँ बोन म्यारो छ क्या अझ नि।
अगाडि बोन म्यारो।
कस्तो भयो सम्झना आजको मुकबाङ?
मेसी।
मेसी, एकदम मेसी भयो अनि एक्सपिरियन्स नै भयो, तर मिठो चाहिँ लागेन।
मलाई त ठिकै लाग्यो।
मेरो चाहिँ वर्स्ट मुकबाङै भने नि भयो है। मलाई पनि मिठो लागेन।
खानेकुरा त सबै मिठो लाग्छ, तर यो चाहिँ अलि रुचेन, त्यही हो।
हो, त्यसरी नै बस। अब के भन्छ अरे, एउटा थम्बनेल।
झ्याउ लाग्यो दाँतमा अड्क्यो।
ऐ लुत्कियो के।
कस्तो स्लाइड भयो।
क्या। अरू चाहिँ खाएर भ्याए सानो सानो, यो ठुलो चाहिँ खान सकेन क्या।
गाइज, यो चाहिँ यत्रो चाहिँ खाएर सक्यौँ है। यो यसको चाहिँ मासु पनि तान्दा तान्दा नि आएन, दाँत पनि अड्क्यो अनि प्लस के आएन पनि क्या तान्दा तान्दा। यहाँभित्रको चाहिँ खाइसक्यौँ। अब चाहिँ यति नै होला आजको भिडियो है।
आजको मुकबाङ चाहिँ एकदम मेसी भयो है। यति मेसी भए पनि हजुरहरूले चाहिँ हेरेर साथ सपोर्ट चाहिँ गरिदिनु होला। आजको लागि चाहिँ यति नै। Bye bye, see you in next video, guys.
अनि साथीहरू, thank you for watching and please don't forget to like, share and subscribe to our channel. Bye bye.